नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। गुड मर्निङ टुडेमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेष त हामी कुराकानी गर्नेछौँ महिला उद्यमशीलताको विषयमा। एउटा सफल महिला उद्यमी हामीसँग हुनुहुन्छ। उहाँ नयाँ पाइला समाज नेपालका अध्यक्ष मृदुला शर्मा हुनुहुन्छ। उहाँको सङ्घर्ष सँगसँगै उहाँले गरिरहेको कामको बारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ।
नमस्कार,
आराम हुनुहुन्छ म्याम?
धन्यवाद। हजुर,
हजुर, चिया लिने गर्नुभएको छ नि, चिया लिँदै कुराकानी गरौँ न त।
हुन्छ।
हजुर, कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समय अब यही विभिन्न सङ्घ संस्था आफ्नो काम त्यसले गर्दा चाहिँ अलिक व्यस्तै छौँ।
हजुर हजुर हजुर, विशेष त केमा व्यस्त हुनुहुन्छ बढी?
बढी चाहिँ अब यो सङ्घ संस्थाहरूमा लागि छ। महिलाहरूलाई चाहिँ कसरी अब यो आफ्नो पहिचान नै गुमाइरहेको अवस्था छ नि त महिलाहरू, त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भनेर चाहिँ यो विभिन्न अब मिटिङहरू सङ्घ संस्थाहरूमा लागेर चाहिँ उहाँहरूको आर्थिक अवस्था कसरी सुदृढ गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीहरू तालिमहरूको लागि कताबाट के हुन्छ भनेर गरिरहेछौँ अहिले।
हजुर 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 म्याम, अब आफू पनि यहाँ एउटा सफल उद्यमी महिला हुनुहुन्छ, अरूलाई पनि सँगसँगै डोर्याउँदै धेरै महिलाहरूलाई भनौँ न आत्मनिर्भर तर्फ उन्मुख गर्नको लागि काम गरिरहँदा सुरुवात चाहिँ कसरी गर्नुभयो? अब महिलाले पनि काम गर्नुपर्छ, घरमै बस्नु हुँदैन भन्ने त्यो सोच चाहिँ कसरी आयो, कहिलेदेखि आयो?
सफल भन्नुभयो हजुरले, सफल चाहिँ होइन, अझै म क्रियाशील छु,
हजुर हजुर, गरिरहेको। हजुर हजुर
त्यो चाहिँ कस्तो सानैदेखि अब हामीहरूले, मेरो परिवार पनि त्यस्तै, हामी निम्न मध्यमवर्गीय परिवारबाट बिलङ गर्छु म। अनि अब सानैदेखि अब काम गर्नुपर्छ भन्ने एउटा खै भित्रैबाट आयो मलाई भनौँ न, कसैले भन्दा पनि आफै नै त्यस्तो गर्नुपर्छ है भन्ने जस्तो चाहिँ भयो मलाई।
हजुर हजुर हजुर
अनि त्यसपछि अब मेरो पढाइको सिलसिलामा पनि हाम्रो मैले चाहिँ 2056 सालमा एसएलसी दिएको, त्योभन्दा पहिला चाहिँ 6-7 मा पूर्व व्यावसायिक भन्ने थियो, त्यसमा पनि हाम्रो सिलाइ बुनाइहरू पनि थियो कि।
हजुर हजुर
अनि त्यसपछि 8, 9, 10 मा होम साइन्स लिएर पढेँ मैले, त्यसमा पनि अहिले सिक्ने बेसिक लेभलको 20वटा लुगा चाहिँ हामीले त्यो 8, 9, 10 मै गरिसकेका थियौँ।
हजुर
अनि मेरो चाहिँ त्यतैतिर मेरो अब के गर्ने भनेर सोध्छ नि त एसएलसी दिएपछि, मेरो चाहिँ त्यो 6देखि नै मेरो एउटा मैले लय समातेँ कि यसैलाई मैले निरन्तरता दिनुपर्छ, यसैलाई मैले चाहिँ आय आर्जनको बाटो बनाउनुपर्छ भन्ने चाहिँ मेरोमा त्यस्तो सोच आयो।
हजुर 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 हजुर
त्यो चाहिँ मलाई भगवान्ले नै दिनुभएको होला कि।
यहाँ चाहिँ सिक्समा पढ्दादेखि? हजुर, अब अहिले त अब सिक्समा पढ्ने भनौँ न धेरैलाई त्यति धेरै मैले के गर्नुपर्छ भन्ने पनि हुँदैन, पारिवारिक साथ सपोर्ट यो गर्नुपर्छ भन्ने थियो या आफै यहाँको भनौँ मैले यही नै गर्नुपर्छ भन्ने थियो?
हजुर, होइन, परिवारको त्यस्तो प्रेसर पनि थिएन, त्यस्तो केही पनि थिएन।
हजुर
अब त्यो चुज गर्ने सब्जेक्ट थियो, अनि मैले चाहिँ यतापट्टि अब त्यो बेसिक लेभलको हाते टाँकाहरू 6, 7मा गर्दै गर्दै गयो, डलहरू बनाउने ओर्ने, अनि त्यतैतिर मेरो मनै त्यतैतिर लाग्यो भनौँ न।
हजुर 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 हजुर। अब व्यावसायिक रूपमा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
व्यावसायिक रूपमा एसएलसी पास गर्ने बित्तिकैदेखि नै आफ्नो घरबाटै सुरु गरेँ सुरुमा, अनि त्यसपछि चाहिँ अब दर्ता प्रक्रियाहरू गरेर चाहिँ अहिलेसम्म निरन्तरता नै छ।
हजुर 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 हजुर। अब भनौँ न यो बिचमा यहाँले भोग्नु परेको सङ्घर्षहरू चाहिँ कतिको छ?
अब हाम्रो यो समाजमा महिलाले भोग्नु परेको समस्या त सबैलाई थाहा नै छ, विद्यमान समस्याहरू के के छ भन्ने कुरा, त्यो मैले पनि भोग्नु पर्यो।
हजुर
तर मेरो फ्यामिली चाहिँ अलिक सपोर्टिभ होइन, मैले गर्छु भने मेरो बुवा, मेन त मेरो बुवा, गर्छु भनेर मैले कुनै कुरा बुवा म यो गर्छु भनेपछि चाहिँ उहाँले ल हुन्छ गर भनेर सपोर्ट गर्नुहुन्थ्यो क्या, त्यसले पनि मलाई प्लस पोइन्ट भयो।
हजुर हजुर
अनि अब मैले पसल राख्ने, अब यही सिलाइकै पनि अब स्कुलमा त्यति सिकेर त मलाई पुगेन नि, पछि मैले मेरो व्यवसाय गर्दै जाँदाखेरि व्यवसायलाई सपोर्ट हुने खालको बिच बिचमा तालिमहरू पनि लिएँ, त्यसमा पनि धेरै सपोर्ट भयो मलाई।
हजुर हजुर हजुर
फ्यामिलीले नै सपोर्ट गरे मेरो बुवाले मेन त।
हजुर हजुर। अब विगतदेखि अहिलेसम्म अब निरन्तर रूपमा चाहिँ यहाँ लागिरहनु भएको छ।
एउटा
व्यावसायिक कति वर्ष भयो ठ्याक्कै?
मेरो 25 वर्ष भयो।
व्यावसायिक रूपमा सुरु गर्नुभएको चाहिँ 25 वर्ष।
हजुर हजुर, 25 वर्ष भयो निरन्तर।
हजुर, सानै छँदादेखि चाहिँ यहाँले भनौँ न एउटा लयमा जानुभयो र त्यो लय समात्नुभयो, निरन्तर रूपमा लाग्नुभयो।
हजुर, मलाई कस्तो भयो भन्दाखेरि मैले एउटा एउटा घटनाले चाहिँ मलाई त्यो बनायो कि म मेरो आफन्त पर्ने दिदीको चाहिँ कस्मेटिक पसल थियो, अनि त्यहाँनिर एकजना चुरा लगाउन आउनुभयो कि आधा दर्जन चुरा लगाउनलाई उहाँको श्रीमानले कति गाली गर्नुभयो कि उहाँलाई त्यो पैसा दिनलाई।
हजुर। हजुर।
अनि होइन रहेछ, त्यो घटनाले चाहिँ मलाई अलिकति चेन्ज गरायो। महिलाले चाहिँ आफै कमाउनु पर्ने रहेछ, जहाँ अब आधा दर्जन चुरा लाउनलाई यस्तो भनाइ सहनु पर्यो होइन उहाँले, उहाँसँग कमाइको बाटो भइदिएको भए, उहाँ आत्मनिर्भर भइदिएको भए त्यस्तो गर्नु पर्ने थियो नि त। अनि मैले चाहिँ मेरो खुट्टामा नउभिकन त म त छोड्दै छोड्दिनँ, एउटा अठोट पनि आयो क्या मनमा, त्यसले पनि होला मलाई चाहिँ यो सपोर्ट गरे चाहिँ।
हजुर हजुर हजुर। बिचमा चाहिँ यो क्षेत्रमा भनौँ न नलागेको भए अर्कै गरेको भए हुन्थ्यो जस्तो अवस्था पनि सिर्जना भयो।
त्यस्तो चाहिँ भएन, त्यस्तो चाहिँ कहिले पनि भएन, किनभने यो क्षेत्र भनेको चाहिँ यो फेसनसँग रिलेटेड क्षेत्र हो होइन।
हजुर हजुर हजुर।
यसमा चाहिँ नयाँ नयाँ हामी अपडेट भइराख्नुपर्ने। मलाई चाहिँ एकदम मेरो कामसँग चाहिँ कुनै पनि मान्छेले चाहिँ आफ्नो एउटा कामसँग चाहिँ इन्जोय गर्नुपर्छ क्या, रमाउनुपर्छ क्या। त्यो रमायो र अनि एउटा पर्खिन सक्नु पर्यो, निरन्तरता दिनु पर्यो।
हजुर
त्यति भयो भने चाहिँ ऊ पछाडि फर्केर हेर्नु पर्दैन।
हजुर हजुर
त्यही मैले पनि त्यही गरेँ हो।
हजुर। अब एउटा महिलाले भोग्नु परेका समस्याहरू या सामाजिक रूपमा पारिवारिक रूपमा भनौँ न त्यो त छँदैछ। अब त्योसँगै काममा चाहिँ के छ खासमा समस्या यो क्षेत्रको, यहाँले यहाँ आबद्ध भएको क्षेत्रको चाहिँ?
अब सिलाइ व्यवसायमा चाहिँ प्रायः जसो लेडिजको लुगा चाहिँ लेडिजहरूले नै सिलाउनुहुन्छ, गरी पनि रहनु भएको छ।
हजुर हजुर।
तर धेरै चाहिँ के भन्दाखेरि उहाँहरूलाई स्वनिर्णयको अधिकारै छैन, अनि सम्पत्तिमाथि अधिकार छैन। अब म काम गर्छु भन्दाखेरि पनि सबैभन्दा ठुलो कुरा अर्थको कुरा आउँछ। हेर्नु, पैसा जुटाउनलाई उहाँलाई धेरै गाह्रो छ।
अर्थको हजुर हजुर।
सबैको अवस्था मेरो जस्तो हुँदैन, मेरो जस्तो परिवारको सपोर्ट पनि हुँदैन।
हजुर।
कति महिलाहरूले चाहिँ चाहेर पनि गर्न नसकिरहेको अवस्था छ। त्यसको लागि चाहिँ अब सरकारले पनि विभिन्न तालिमहरू दिने, लोनहरूको व्यवस्था पनि छ। त्यो ठाउँसम्म पनि पुगिराख्न सक्नु भएको छैन क्या महिलाहरूलाई चाहिँ नि।
हजुर
म तपाईँहरूको अधिकार के छ होइन, कागजमा त छ, तर उहाँहरूलाई थाहा छैन कि उहाँहरूको अधिकार के छ भनेर हामीहरूले बुझाउने त्यो पनि गर्छौँ हामी।
हजुर। हजुर।
के के छ त तपाईँहरूको अधिकार, त्यो अधिकार कसरी प्रयोग गर्ने, यस्ता अभिमुखीकरण तालिमहरू पनि दिन्छौँ।
हजुर हजुर हजुर। अब यहाँले यो अवधिमा काम गरिरहँदा चाहिँ यहाँले गर्नुभएको आफ्नै किसिमको सङ्घर्ष होला भनौँ न, अब पारिवारिक साथ सपोर्ट भयो भने त्यो हिसाबले त त्यति धेरै सङ्घर्ष पर्दैन, तर अब आफ्नै किसिमको सङ्घर्ष सँगसँगै निरन्तर रूपमा लामो समयदेखि भनौँ न अझ प्रेरित हुँदै अझ बढी फराकिलो आफ्नो पेसालाई फराकिलो बनाउँदै आफ्नो व्यवसायलाई अझ अरू महिलाहरूलाई पनि आबद्ध गराउने यो प्रेरणा मिल्ने, खासमा यो व्यवसायमा चाहिँ यो क्षेत्रमा चाहिँ निरन्तर रूपमा लागिरहने प्रेरणा मिल्ने सन्तुष्टिको आधार चाहिँ के हुँदो रहेछ, केले चाहिँ प्रेरित गर्दो रहेछ?
एउटा अब आफूमा सिप भइसकेपछि आफ्नो स्वनिर्णयको अधिकार भयो, मेरो काम भयो नि त, म कसैको अन्डरमा बसेर काम गर्नु परेन।
हजुर।
अनि त्यो भइसकेपछि एउटा स्वाभिमान आफै आउँछ क्या, मैले अब के गर्न सक्छु भन्ने हुन्छ नि त, ममा त्यो आत्मविश्वास हुन्छ क्या।
हजुर। हजुर
त्यो भइसकेपछि चाहिँ नि अब सकिन्छ भन्ने नै हुन्छ नि।
हजुर।
अब म आर्थिक रूपले पनि सबल हुन्छु, म व्यावसायिक रूपले पनि सबल हुन्छु, मसँग सिप छ। सबैभन्दा ठुलो हतियार भनेको सिप हो। सिप भइसकेपछि त्यो मान्छेले पछाडि फर्केर हेर्नु पर्दैन जस्तो लाग्छ। त्यसमाथि पनि अब विभिन्न सपोर्टहरू त चाहिन्छ नै, परिवारले दिने सपोर्ट भयो।
अब धेरै सिप भएका महिलाहरूले पनि अहिले व्यावसायिक रूपमा अगाडि बढ्न नसकिरहेको अवस्था छ, यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ?
अब सबैभन्दा ठुलो कुरा भनेको परिवारले सपोर्ट गर्नु पर्यो। हाम्रो परिवारबाट नै ऊ बाहिर निस्किन सक्नु पर्यो।
त्यो सँगै महिलामा पनि इच्छा शक्ति चाहिँ अठोट हुनु पर्यो।
उहाँमा इच्छा शक्ति चाहिँ हुनु पर्यो। म गर्छु भन्ने अठोट लिएपछि त उसलाई अब कसैले पनि छेक्न सक्दैन क्या। गलत काम गर्न लाग्यो होइन, होइन एउटा व्यावसायिक रूपले अघि बढ्छु भनेको त गलत होइन नि त।
हजुर।
त्यसमा अब होला बाधा व्यवधान नआउने भन्ने त हुँदै हुँदैन नि।
हजुर
त्यसमाथि पनि हाम्रो जस्तो यो एसियन कन्ट्रीमा चाहिँ महिलाहरूको अवस्था कस्तो छ भनेर त यहाँ हामी सबैलाई थाहा भएकै कुरा।
हजुर। हजुर।
सङ्घर्ष गर्नै पर्छ, सङ्घर्ष नगरिकन त हुँदै हुँदैन। यो पितृसत्तात्मक समाजमा हामी महिलाहरूले आफ्नो एउटा स्थान बनाउनको लागि चाहिँ हामीले सङ्घर्ष त गर्ने, त्यो परिवारबाटै सुरु गर्नुपर्छ।
हजुर। हजुर।
सुरुवातमा आफूबाट सुरु गर्नु पर्यो, परिवार, हजुर हजुर, परिवार हुँदै समाज हुँदै।
आफूबाट सुरु गरिसकेपछि हजुर समाज परिवर्तन गर्नलाई म आफै परिवर्तन हुनुपर्छ भन्ने एउटा सोच चाहिँ त्यो हामी सबै महिलाहरूले चाहिँ मनमा राख्नु पर्यो।
हजुर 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 हजुर
त्यो अठोट लिएर चाहिँ अघि बढ्नु भयो भने चाहिँ असफलता चाहिँ हुँदैन, सफलता नै हुन्छ।
हजुर हजुर। अब नयाँ पाइला समाज नेपालमा अहिले यहाँ भनौँ न संस्थापक भएर अध्यक्ष भएर काम गरिरहँदा चाहिँ अलिकति अब यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न त।
हजुर, नयाँ पाइला समाज नेपाल चाहिँ हामी त्यसमा चाहिँ हामी संस्थापक 20 जना छौँ।
हजुर हजुर।
20 जना चाहिँ हामी सबै विभिन्न पेसा व्यवसायमा आबद्ध दिदीबहिनी नै छौँ। अनि हामीहरूले चाहिँ धेरै समयदेखि यो तालिमहरू दिने कामहरू चाहिँ तालिम प्रदायक संस्थाहरूसँग मिलेर गरिराखेका थियौँ।
हजुर हजुर।
यो सरकारी यो इभेन्ट प्रोजेक्टहरूबाट होइन, विभिन्न निकायबाट गरिराख्दाखेरि चाहिँ नि यसमा चाहिँ लक्षित वर्गसम्म त्यो तालिमहरू नपुगेको हो कि, जसलाई आवश्यक छ त्यसलाई नपुगेको हो कि होइन।
हजुर।
अब त्यहाँ क्राइटेरिया छुट्याइदिएको छ, दलित जनजाति सीमान्तकृत भनेर छुट्याइदिएको छ, अन्यहरू पनि त होला नि होइन।
हजुर हजुर।
अन्य भन्ने बित्तिकै उनीहरू सबै कुराले सक्षम हुँदैनन्। अनि जसको इच्छा शक्ति हुन्छ, जस काम गर्छु भन्ने एउटा हुन्छ नि त, उनीहरूलाई भित्र हुटुटी हुन्छ, तैपनि विभिन्न कुराले छेकिरहेको हुन्छ।
हजुर। हजुर
अनि त्यस्ता दिदीबहिनीहरूको लागि चाहिँ किन सरकारी बजेट नै आश गरेर बस्ने, किन हामीसँग सिप छ, हामीसँग जोडिन आउनुभयो भने हामी त्यो उहाँहरूलाई दिन सक्छौँ, उहाँहरूलाई पनि आर्थिक रूपले सबल बनाउन सक्छौँ।
हजुर।
एउटा समाजमा उहाँहरू पनि काम गरेर खान सक्ने अवस्था हुन्छ, कसैसँग हात थाप्नुपर्ने अवस्था हुँदैन भन्ने त्यो सोच हामीहरू 20 जना साथीहरूले धेरै 2 वर्षसम्म चाहिँ हामीले त्यसको गृह कार्य गऱ्यौँ।
हजुर। हजुर।
अब कसरी लाने त भन्ने, र ठिकै छ अब लिगल्ली रूपले नै होइन जाऊँ न त भनेर अनि 2079 साल फागुनको 8 गते चाहिँ हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपले दर्ता गरेर अहिलेसम्म कामहरू गर्दैछौँ।
हजुर हजुर। हजुर।
यसमा चाहिँ तालिम मात्र नभएर चाहिँ सामाजिक कामहरू, रक्तदानको कार्यक्रमहरू, अनि मेन्सुरेसन अवेरनेस, महिनावारीको सचेतना कार्यक्रम, लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमहरू, हामीहरूले चाहिँ यस्तो यस्तो कार्यक्रमहरूलाई पनि अगाडि लिएर गइरहेछौँ।
हजुर हजुर। त्योभन्दा अगाडि पनि तालिमहरू चाहिँ सञ्चालन गर्नुहुन्थ्यो। औपचारिक रूपमा चाहिँ अहिले संस्था चाहिँ उद्घाटन भइसकेपछि या गठन भइसकेपछि फेरि त्यसमा आबद्ध भएर चाहिँ विभिन्न किसिमका तालिमहरू पनि सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर
हजुर, अब कस्तो किसिमको यहाँ विशेष त अब महिलाहरू नै होला।
हजुर हजुर,
हजुर, अब कस्तो किसिमको सबै वर्गको महिलाहरूले चाहिँ जोडिनु?
सबै वर्गको, यसमा जाति विशेष यो धर्म केही जोडिएको छैन।
हजुर।
काम गर्ने इच्छा शक्ति भएको महिला जसले चाहिँ अवसर पाइराख्नु भएको छैन, उहाँहरू चाहिँ हामीसँग जोडिन आउन सक्नुहुन्छ। हाम्रोमा चाहिँ उत्पादनशील कामहरू गर्छौँ, त्यसबाट चाहिँ केही आय आर्जन होस्।
हजुर हजुर
अब अचार बनाउनेदेखि लिएर हामीसँग सबै खालको दिदीबहिनीहरू जोडिनु भएको छ।
हजुर।
हामीहरू झोला
तालिम सँगसँगै विभिन्न किसिमका उत्पादनहरू पनि।
त्यो उत्पादन गरेका वस्तुहरूलाई बजार व्यवस्थापन गर्ने, एक्जिबिसनहरूमा लगेर हाम्रो प्रचार प्रसार गर्नेदेखि लिएर त्यसलाई मार्केटिङ कसरी गर्ने, कताबाट गर्ने होइन, यस्ता तालिम दिने प्लस यस्ता कुरामा पनि हामीहरू सहयोग पनि गरिरहेछौँ।
हजुर। हजुर हजुर। जस्तो म्याम अब विभिन्न सामग्रीहरू उत्पादन पनि भन्नुभयो, उत्पादन चाहिँ तालिम लिनेहरूले नै गर्ने हो या यो बारे पनि जानकारी गराइदिनुहोस् न।
तालिम लिने दिदीबहिनीहरूले पनि गर्नुहुन्छ। उहाँ अब सबैजना तालिम लिएका सबैजना चाहिँ पर्फेक्टै हुनुहुन्छ भन्ने पनि छैन होइन।
हजुर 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 हजुर।
त्यो तालिम लिने त्यो प्रक्रियामा पनि कतिपय दिदी बहिनीहरूको चाहिँ नि एकदम फाइन वर्कहरू निस्किन्छ क्या, त्यो पनि हामीहरूले उत्पादनमै राख्छौँ। त्यो पनि सेल गर्न मिल्ने सामानहरू पनि उत्पादन गर्नुहुन्छ तालिमकै अवधिमा पनि।
हजुर
र पछि चाहिँ नि अब हामीहरूले चाहिँ लगानी लगाएर उहाँहरूलाई एज अ पिस रेटको हिसाबमा, एज अ स्टाफको हिसाबमा चाहिँ हामीहरूले उहाँलाई त्यसरी पनि काम लगाइरहेछौँ।
हजुर हजुर। हजुर, जस्तो उत्पादन हुने सामग्रीहरू चाहिँ के के हुन् त, के के उत्पादन गर्नुहुन्छ?
अब विशेषतः हाम्रोमा चाहिँ नि अब यो बेबी सेटहरू हुन्छ, बच्चाको न्युबर्न बेबीको बेबी सेटहरू हुन्छ, पास्ने सेटहरू हुन्छ, अनि झोलाहरू छ, ब्ल्याङ्केटहरू राख्ने यस्तो ठुलो ठुलो झोलाहरूदेखि लिएर सपिङ ब्यागहरू त्यस्तो छ, अचारहरू छ, अनि रियुजेबल प्याड, क्लोथ प्याड, हामी कपडाको प्याडहरू होइन, महिनावारीको उसमा लगाउने, अनि इयरिङ्सहरू, यो ह्यान्ड ब्यान्डहरू, हेयर पिनहरू, अब विभिन्न छ।
हजुर। हजुर हजुर। हजुर हजुर हजुर
हामीले जानेका सकेका जति सबै गर्छौँ। अनि म्याक्रोनको यो धागोको नटहरू बनाएर त्यसको पनि सोपिसको आइटमहरू पनि बनाउँछौँ।
हजुर हजुर हजुर।
छ।
अब बजारीकरणको निम्ति अहिले त अब अलिकति बढी प्रतिस्पर्धा पनि रहेको छ, त्यसका लागि चाहिँ कसरी गरिरहनु भएको छ?
हजुर हजुर। त्यसका लागि चाहिँ हामी प्रायः सबै साथीहरूको चाहिँ आफ्नो आफ्नो एउटा काम गर्ने पसल जस्तो एउटा सोरुम पनि छ।
हजुर हजुर
प्रायः जसो चाहिँ हामी त्यस्तैमा हामी सेल गर्छौँ आफू आफैले होइन, त्यो डिभाइड गरेर कसले कति लाने भनेर त्यसरी अब लगानी।
हजुर। कति सहज छ बजारीकरणमा चाहिँ कतिको?
अहिलेसम्म त्यस्तो धेरै ठुलो उत्पादन गरेका छैनौँ हामीले होइन।
हजुर हजुर
अहिले जति उत्पादन भइरहेको छ त्यो सेल चाहिँ भइरहेको छ। अब कहिलेकाहीँ चाहिँ अलिकति माग बढी हुँदाखेरि चाहिँ अलि गाह्रो पनि पर्छ, अनि त्यो भइरहेछ।
हजुर हजुर
अनि प्लस हामीले चाहिँ यो एक्जिबिसनहरूमा पनि हाम्रो सामानहरू चाहिँ नि लगेर गरिरहेछौँ कामहरू।
हजुर हजुर हजुर। अब तालिमको कुरा गर्ने हो भने अब धेरै आर्थिक रूपमा भनौँ न कमजोर अवस्थाको पनि हुन सक्छन्, घर परिवारले साथ सपोर्ट नगरेर भनौँ या आफै पनि आर्थिक अवस्थाबाट कमजोर महिलाहरू, उहाँहरूको लागि चाहिँ के विशेष प्याकेज हुन्छ?
हजुर हजुर। अब सबैको अवस्था त त्यस्तो हुँदैन। अब एक दुईजना ग्रुपमा एक दुईजना त्यस्तो हुनुभयो भने चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ नि निःशुल्क पनि गर्ने गरेका छौँ।
हजुर हजुर
अब त्यहाँ चाहिने मटेरियलहरू त सबै हामीले नै दिन्छौँ उहाँहरूलाई। अनि मटेरियल अब प्रायः जसो हामीले तालिमहरू चाहिँ कस्तो लिएर आउँछौँ भने विभिन्न यो डोनरहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको डोनरहरूले नै हामीलाई प्रोभाइड गर्नुहुन्छ।
हजुर
अब त्यस्तोमा त उहाँहरूलाई पैसै परेन होइन।
हजुर
केही गरी अब होइन म पैसै तिरेर सिक्छु, योभन्दा एडभान्स सिक्छु भन्नुहुन्छ भने पनि त्यस्तो एकदमै उहाँहरूको अवस्था नै छैन पैसा तिर्ने, तर काम गर्ने इच्छा शक्ति छ भने चाहिँ उहाँहरूलाई हामीले निःशुल्क पनि गराइरहेछौँ।
हजुर हजुर हजुर। कति महिनाको तालिम?
अब यो तालिमको अवधि चाहिँ नि कोर्स हेरेर हुन्छ, बेसिक लेभलको हुन्छ, एडभान्स लेभलको, अनि फेसन डिजाइन भन्ने हुन्छ।
हजुर हजुर
अनि त्यसमा पनि पर्टिकुलर म यो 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 यसमा चाहिँ नि म स्पेसल गर्छु भन्ने पनि हुन्छ। अब कसैले ब्लाउजमा मात्र गर्छु भन्ने पनि हुनुहुन्छ होइन, कसैले एउटा मात्र म सिक्छु भन्ने पनि हुनुहुन्छ, त्यस्तो पनि गर्छौँ हामी।
हजुर। अब तालिम लिइसकेका महिलाहरू चाहिँ कतिको उद्यमी बनेका छन् र उहाँहरूलाई चाहिँ भनौँ न व्यवसायी बनाउनको निम्ति चाहिँ कतिको सहजीकरण गरिरहनु भएको छ?
यो चाहिँ अलिक विडम्बनाको कुरा छ है। तालिम लिनुहुन्छ प्रायः जसो चाहिँ फ्रीकै ट्रेनिङ हुन्छ, अनि टाइम पास गर्नको लागि प्राय महिलाहरू चाहिँ त्यसरी आउनुहुन्छ, यो बचेको समय छ गरिहालौँ।
हजुर।
त्यो चाहिँ मलाई अलिकति चित्त नबुझ्ने कुरा के, उहाँहरूले त्यो बचेको समय छ भनेर यत्तिकै फ्रीको तालिम लिइहालौँ भनेर त्यसरी गर्दाखेरि कति गर्छु भन्नेहरूले पनि ठाउँ नपाइरहेको अवस्था हुन्छ।
हजुर। हजुर।
अब त्यो एकदम थोरै छ, काम गर्ने महिलाहरूको सङ्ख्या चाहिँ एकदम थोरै, तालिम लिने चाहिँ धेरै छ होइन, अनि काम गर्ने महिलाहरूको सङ्ख्या चाहिँ एकदमै थोरै छ।
हजुर।
अनि गरिराख्नु भएकोहरूलाई चाहिँ नि उहाँहरूले सपोर्ट गर्नको लागि विभिन्न अब सोधिराख्नुहुन्छ के गर्ने कसो गर्ने, हामीले पनि जाने बुझेका विभिन्न निकायहरूबाट पनि कतिपय यो प्रविधि हस्तान्तरणदेखि लिएर हरेक कुराको जानकारी चाहिँ हामीले गराइराखेका हुन्छौँ, उहाँहरूलाई सपोर्ट गर्ने ठाउँमा गरिराखेका हुन्छौँ।
हजुर। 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 कतिजनाले अहिलेसम्म चाहिँ कतिजनाले चाहिँ तालिम लिइसकेको अवस्था छ? कति जति?
यो संस्था दर्ता
हजुर हजुर हजुर
भइसकेपछि चाहिँ त्यति धेरै चाहिँ छैन।
हजुर।
यो अब एक वर्ष भयो गएको फागुनमा 60-70 जना जतिले लिनुभयो। त्योभन्दा पहिला चाहिँ अब हामीले तालिम प्रदायक संस्थाहरूसँग मिलेर चाहिँ धेरै नै दियौँ।
हजुर
त्योबाट सेटिस्फाई नभएर नै हो हामीले यो संस्था स्थापना गरेको चाहिँ।
हजुर हजुर। अब विभिन्न सङ्घ संस्थाहरूको दाताहरूको चाहिँ कतिको सहयोग छ, कतिको साथ छ?
अब हामी उहाँहरूसँग पुग्न नसकेको हो कि उहाँहरूको नजरमा पर्न नसकेको कि त्यति धेरै चाहिँ छैन, तर जतिजनासँग जोडिएका छौँ हामी धेरैजनासँग त छैन अहिलेसम्म जोडेको।
हजुर।
अब हामी भर्खर जन्मेको संस्था भयो, त्यही भएर चाहिँ अहिले साथ सपोर्ट चाहिँ जतिसँग हामी जोडेका छौँ सपोर्ट गर्नुभएको छ।
हजुर हजुर हजुर। अब विशेष त महिलाहरूको भनौँ न सिपमूलक तालिमदेखि लिएर विभिन्न किसिमका लक्षित वर्गको निम्ति चाहिँ स्थानीय तहले पनि बजेट छुट्याएको अवस्था हुन्छ।
हजुर।
यहाँहरूलाई चाहिँ अब यहाँहरूले आफैले पनि सस्तै दर्ता गरेर यस्तो काम गरिरहँदा चाहिँ स्थानीय तहको साथ सपोर्ट चाहिँ कतिको छ?
स्थानीय तहले चाहिँ आफैले तालिमहरू चलाइरहेको अवस्था छ। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँले स्थानीय व्यक्तिलाई मात्र फर्स्ट प्रायोरिटीमा राख्नुहुन्छ कि, अनि त्यो हुँदाखेरि त एउटै मान्छेले धेरै तालिम लिएको अवस्था छ।
हजुर हजुर
अनि उद्यमशीलतामा त त्यो गएन नि, त्यो त तालिममा मात्र सीमित भयो होइन।
हजुर हजुर हजुर।
मेरो सोच चाहिँ कस्तो भन्दाखेरि स्थानीय व्यक्ति भन्दा पनि जसलाई आवश्यकता छ कि एउटा नेपालीले त नेपालभरि गएर बस्न पाउने उसको अधिकार छ भने नेपालभरि जहाँ पनि उसले तालिम लिन पाउनुपर्छ नि त।
हजुर हजुर।
उसले उद्यमशीलता गर्छु भनेपछि ऊ पूर्वको मान्छे छ भने उसले काठमाडौँमा तालिम लिन नपाउने होइन, सरकारी तालिम त उसले जहाँ पनि लिन पाउनु पर्यो नि त।
हजुर हजुर हजुर
हो, त्यो अवस्था छैन।
हजुर।
नगरपालिकाले दिएको तालिम नगरपालिकाभित्रको बासीले मात्र पाउने, वडाले दिएको तालिम वडा फलानु फलानु वडाको स्थानीयले मात्र पाउने।
वडावासीले पाउने। हजुर।
यो यस्तोले गर्दाखेरि त एउटै मान्छेले चाहिँ तालिम चाहिँ लेखको ले गर्ने, अनि के गर्ने त उसले?
हजुर। विशेष त अब सिपमूलक तालिमको निम्ति त वार्षिक रूपमा नै ठुलो बजेट छुट्याएको अवस्था हुन्छ प्रति।
छ प्रत्येक नगरपालिकाले 20% त छुट्याएको छ।
हजुर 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 हजुर।
त्यो बजेट चाहिँ नि तालिममा मात्र सीमित भयो, तालिम तालिमका लागि मात्र भयो। त्यो तालिम लिएर उद्यमशीलता गरेको व्यक्तिहरू चाहिँ थोरै थोरै धेरै नै कम छ।
हजुर।
यो तालिमको उपयोगिता भएन।
हजुर हजुर। यहाँहरूलाई साथ सपोर्ट चाहिँ कतिको गरेको छ?
साथ सपोर्ट त अब मुखले चाहिँ भन्नुहुन्छ, अब हामीले बुझाउन पनि नसके पनि हुनसक्छ, तर हामी काम गर्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी नजरमा परेका छौँ उहाँको।
हजुर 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 हजुर। अब एउटा महिलाले के गर्न चाहन्छ भने त्यसपछि पनि अहिले पछिल्लो समय त धेरै महिलाहरू पनि विदेश पलायन भइरहेको अवस्था छ। अब त्यहाँ गएर भनौँ न धेरै दुःख कष्ट भोग्नुपर्ने अवस्था पनि छ। महिला हिंसाका कुराहरू बाहिर गएर पनि भनौँ न त्यो पीडा भोग्नुपर्ने अवस्था छ। एउटा महिलाले आफ्नै देशमा के गरौँ भन्यो भने त्यो किसिमको वातावरण भनौँ न सरकारी तवरबाट छ। हजुर।
छ तर त्यहाँसम्म पुग्न सकेका छैन महिलाहरू। सरकारले महिला उद्यमीहरूको लागि लोन भनेर व्यवस्था गरेको छ, तालिमहरूको व्यवस्था गरेको छ, प्रविधि हस्तान्तरण भनेर व्यवस्था गरेको छ होइन।
हजुर।
सरकारले बजेटै छुट्याउँछ यसको लागि, तर त्यहाँसम्म महिलाहरू पुग्नै सक्नु भएको छैन। एक त
यसमा चाहिँ महिलाहरू आफै पुग्न नसकेको या सरकारले पुर्याउन नसकेको, यहाँको अनुभवको आधारमा चाहिँ के भन्नुहुन्छ?
महिलाहरूसम्म के के अधिकार छ उहाँहरूलाई थाहा पनि हुँदैन, सरकारले त्यहाँसम्म ल्याउन पनि सकेको छैन। महिलाहरू पनि हाम्रो अधिकार के के छ त, हामीले के के पाउँछौँ भनेर त्यो खोजी नीति पनि नगरेको अवस्था छ।
हजुर हजुर।
त्यो भएर पनि दुइटैको तालमेल मिल्न नसकेको हो कि।
हजुर हजुर। अब विशेष त सिपलाई सिकाइलाई शिक्षासँग चाहिँ कसरी जोड्न सकिन्छ?
यो शिक्षा र सिपलाई चाहिँ सँगसँगै नै लानुपर्छ जस्तो लाग्छ।
हजुर
अब अहिलेको बच्चाहरू हेर्दाखेरि +2 गरिसक्दाखेरि पनि म के गर्ने, भोलिको मेरो भविष्य के हो, मैले के पढ्ने भनेर उनीहरूले त्यो निर्धारण गर्न सकिरहेको छैनन्।
हजुर।
अब
त्यसपछि पनि एउटा क्षेत्रमा लाग्यो भने फेरि बिचमा त्यो क्षेत्र छोडेर अर्कोमा जानुपर्ने अवस्था।
हजुर हजुर।
हजुर
अनि बच्चै बेलादेखि अब हामीले 4-5 कक्षासम्म खेल्दै खेल्दै पढ्यो, त्यसपछि चाहिँ एउटा व्यावसायिक सिपमूलक उसको एउटा विषयमै राखिदियो होइन, चुज गर्ने सब्जेक्ट राखिदियो भने उसले 4-5 वर्ष त्यसमै काम गर्दै गर्दै गयो भने ऊ +2 गरुन्जेलसम्म म मेरो यतातिर ढल्केको रहेछ है, मेरो मन चाहिँ यतातिर, मलाई काम गर्न चाहिँ यता मन लाग्ने रहेछ होइन, मैले यसलाई निरन्तरता दियो भने चाहिँ भोलि अब आफूलाई इच्छा भएको काम गर्न पायो भने त्यो मान्छे त त्यसले उसको खोजी पनि गर्छ क्या, यसमा अझ गहिराइमा जान्छ नि त।
हजुर हजुर। हजुर। हजुर हजुर हजुर।
अब उसलाई इच्छै छैन, +2सम्म गरिसक्यो, के पढ्ने, साथीहरूको ललाइमा उसले यो पढाएको छ म पनि यही पढ्छु, उसले यो गरेको छ म पनि यही गर्छु, फलानाको छोरो विदेश गयो हामी नि हाम्रो छोरा नि विदेश पठाउने। तर त्यो होइन नि त, विदेश पठाएर मात्र ठुलो कुरा होइन, उता गइसकेपछि उसको अवस्था कस्तो छ त। कतिपय बच्चाहरू यत्तिकै त्यहाँनिर सुसाइड गर्ने अवस्थामा पुगेका छन्।
हजुर।
उनीहरू यहीँबाट एउटा आत्मनिर्भर भएर गयो भने जानुपर्छ, तालिमहरू लिन जानुपर्छ, फर्दर स्टडी जानै पर्ने अवस्थामा चाहिँ जानुपर्छ, तर देखासिकीमा चाहिँ जानु भएन।
हजुर।
अनि यहीँनिर उनीहरूले अब पढ्दै गर्दा स्कुल जीवनदेखि नै उनीहरूले एउटा एउटा पेसालाई चाहिँ हो है भनेर आफूले आत्मसात गर्दै आयो भने त हामी यहीँ यसरी विदेश यस्तो लर्को लागेर विदेश जाने अवस्था त आउँदैन होला, मलाई चाहिँ त्यस्तो लाग्यो।
हजुर हजुर। त्यसको लागि चाहिँ अब शिक्षा नीतिमै चाहिँ।
शिक्षा सँगसँगै व्यावसायिक प्राविधिक शिक्षाहरू पनि सँगसँगै स्कुल लेभलदेखि नै राख्नु पर्यो।
हजुर हजुर।
अब अहिले छ न त अहिले यो काठमाडौँ महानगरपालिकाले 90 घन्टाको यो गराउनु भएको छ, यो धेरै राम्रो छ, तर यो 90 घन्टा मात्रै पुगेन होइन।
हजुर।
यो अब 9-10 मा आएर उसले 90 घन्टा गर्दाखेरि चाहिँ अलिकति चाहिँ प्रभावकारी त भएको छ, तर यसलाई चाहिँ नि 6-7देखि 8देखि नै राख्न पायो भने चाहिँ नि अझ प्रभावकारी हुन्थ्यो कि।
हजुर हजुर। उहुँ।
अब म्याम, अब यहाँ चाहिँ निरन्तर रूपमा लामो समयदेखि एउटै क्षेत्रमा लागिरहँदा आफू सँगसँगै अरू महिलाहरूलाई पनि डोर्याइरहँदा चाहिँ कुनै महिला केही गर्न चाहन्छ भने चाहिँ उसका निम्ति अवसरहरू भनौँ न, सबै किसिमको वातावरण सिर्जना चाहिँ कसरी गर्न सकिने, कसरी एउटा महिलाले चाहिँ आफू केही गर्छु भन्ने सोच छ तर उसले चाहिँ त्यो ठाउँसम्म पुग्न सकेको अवस्था छैन भने कसरी अगाडि बढ्ने त?
मैले अघि पनि भनिसकेँ, महिलाहरूको एक त हाम्रो यो समाजमा स्वनिर्णयको अधिकार नै छैन।
हजुर।
अब त्यो उसले त्यो जुटाउँछ ल, उसको घर परिवारलाई सपोर्ट गराउँछ, तैपनि उसलाई महिलाहरूले उद्यमी गर्छु म, उद्यमशीलतामा लाग्छु भन्यो भने त्यो जोखिम मोल्न चाहँदैनन् परिवार।
हजुर। हजुर।
त्यही ठाउँमा पुरुषले म केही व्यवसाय गर्छु भने नि घर जग्गा बेचेर हुन्छ कि कसरी हुन्छ होइन, अब आफन्तहरूले ऋण सापट पनि दिन तयार हुन्छन्, तर त्यो ठाउँमा महिलाको हकमा त्यो जोखिम मोल्नै चाहँदैनन्, धेरै गाह्रो छ।
हजुर।
तर यो सबै बाधा व्यवधानलाई पनि चिरेर उहाँहरू अघि बढ्नुहुन्छ नि सफलता चाहिँ नि लाग्छ, हात लाग्छ नै।
हजुर।
त्यसमा सपोर्ट गर्नको लागि विभिन्न सङ्घ संस्थादेखि लिएर सरकारी लेभलले पनि गरिरहेछ, तर त्यो ठाउँसम्म आइपुग्नु पर्यो।
हजुर।
महिला घरबाट सबैभन्दा पहिला आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनु पर्यो। महिला
हजुर।
काम गर्न त सजिलो छैन नि त, बाहिर निस्किनु त सजिलो छैन नि त।
हजुर। हजुर।
सङ्घर्ष भनेको चाहिँ त्यो बाटोमा सुत्ने, खाना नपाउने मात्र सङ्घर्ष होइन के। आफूले एउटा अठोट लिएको ठाउँमा त्यसको टार्गेटसम्म पुग्नुको लागि आफूले गर्नुपर्ने दुःखहरू पनि त्यो एउटा सङ्घर्ष हो। त्यो चाहिँ गर्न पछि पर्नु भएन भनेर आदि अधुरोमा छोड्नु भयो भने कहिले पनि सफल हुनुहुन्न।
हजुर, हजुर।
निरन्तरता चाहिँ दिनुपर्छ, पर्खिन चाहिँ सक्नुपर्छ, सफलता अवश्य हात लाग्छ।
पक्कै पनि सङ्घर्ष सँगसँगै निरन्तरताले चाहिँ सफलता हासिल गर्छ।
हजुर, गर्छ गर्छ।
हजुर।
कुनै पनि पेसामा, यो सिपमूलक पेसामा मात्र होइन, सबै पेसामा चाहिँ तपाईँले कुर्न सक्नु पर्यो, निरन्तरता दिन सक्नु पर्यो।
हजुर।
यो भएन आज, यो भएन उता गयो, आज यो भएन उता गयो, त्यो मान्छे कहिले पनि सफल हुँदैन।
हजुर। अब म्याम, यहाँले 25 वर्षदेखि निरन्तर रूपमा एउटा व्यवसायी भएर काम गरिरहँदा चाहिँ यहाँले बुझ्नुभएको समाज, विशेष गरेर महिलाको नजरबाट हेरेको समाजलाई चाहिँ कतिको प्रगतिशील, कतिको भनौँ न यहाँले सुदृढ देख्नुहुन्छ?
महिलालाई हेर्ने दृष्टिकोण अहिले पनि हाम्रो आमा हजुरआमालाई हेर्ने भन्दा धेरै फरक भएको छैन। सहरी क्षेत्रमा अलिकति फरक होला, तर यहीँ काठमाडौँकै काठ एरियातिर हेर्ने दृष्टिकोण फरक भएको छैन। महिलाले केही गर्छ
जस्तो अहिले बाहिरी देखावटी रूपमा ए परिवर्तन भयो, क्रान्ति आयो भनिए पनि भित्री रूपमा चाहिँ छैन परिवर्तन भएको।
छैन छैन। अब हाम्रो संविधान नै 33% दिएको छ भनिएको छ, त्यो त हाम्रो संविधानले नै दिएको अधिकार हो भनेको छ, तर त्यो लागू चाहिँ कहाँ भयो त?
हजुर हजुर हजुर।
अनि हामीले नै हेर्दाखेरि नि कहाँ लागू भएको छ?
हजुर।
कहीँ लागू भएको छैन नि त। महिलालाई बाहिर निस्किनलाई धेरै गाह्रो छ। महिलालाई अब 33% भनेर त्यो गाडीमा 4वटा सिट दिएर त्यो 33% होइन नि।
हजुर।
हरेक ठाउँमा अधिकार, यो संविधान बनाउने ठाउँसम्म महिला पुग्न सक्यो भने मात्र महिलाले महिलाको पीडा बुझ्या हुन्छ, उसले त्यो अनुसारको कानुनहरू निर्माण गर्छ नि त। त्यहाँसम्म पुग्न सकेकै छैन क्या।
केही प्रतिशत महिला पुगे पनि।
के प्रतिशत पुग्नु भएको छ?
हजुर हजुर। अब त्यसमा पनि फेरि अब भनौँ न कार्यान्वयन, ऐन कानुन कार्यान्वयनको मामिलामा चाहिँ फेरि छुट्याइने गरेको चाहिँ यहाँले देख्नु। हजुर।
छुट्याइने गरेको छ नि। अब नेपालको ठुल्ठुला राजनीतिक पार्टीहरूमै महिला उपाध्यक्ष देख्नु भएको छ त हजुरले? एउटा पनि महिला अध्यक्ष देख्नु भएको छ?
हजुर।
छैन नि। त्यही भएर यो सरकारी लेभलमा नै कानुन बनाउने ठाउँमा नै महिला नपुगेसम्म चाहिँ महिलाको अवस्था जिउका त्यौँ नै हुन्छ जस्तो त्यो अनुभव हुन्छ मलाई चाहिँ।
हजुर हजुर। अब म्याम अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ प्रगतिशील र रूपान्तरित समाजका लागि चाहिँ के गर्नु पर्ला, कसरी चाहिँ होला, कति समय लाग्ला यहाँको आभानमा चाहिँ?
अब समय निर्धारण गर्न त त्यस्तो सजिलो त छैन, तर रूपान्तरित समाजको लागि हामी आफै रूपान्तरित हुनुपर्छ। हाम्रो सोच परिवर्तन गर्नु पर्यो।
हजुर।
हामी परिवार समाजलाई हामीले परिवर्तन गराउने हो। हामी आफू परिवर्तन भइसकेपछि उहाँहरू अभियसली परिवर्तन हुनै हुन्छ।
हजुर।
उहाँलाई परिवर्तन हुन करै लाग्छ।
त्यसका निम्ति चाहिँ भनौँ न सबैले सचेत हुनु चाहिँ आवश्यक देखिन्छ।
हामी आफै सचेत हुनु पर्यो, हामी आफै परिवर्तित हुनु, समाज रूपान्तरण गर्नु छ भने म आफू पनि रूपान्तरित हुनु पर्यो, सोचमादेखि लिएर हरेक कुरामा रूपान्तरित हुनु पर्यो।
हजुर, सोचमा पनि परिवर्तन। हस् म्याम, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो टिभी टुडे परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।